हाई एभ्रिवान, यहाँ चाहिँ हाम्रो कौसीमा चाहिँ अहिले चाहिँ यस्तो यस्तो बन्दाको बोटहरू छ है। यो चाहिँ भयो उखु, रातो गाम्रे उखु। अनि यहाँ देख्न सक्नुहुन्छ यता यो बट्टामा पनि ड्रममा पनि रायो सागहरू पुरै मजाले आएको छ। हामी चाहिँ डेली खाइरहेछौँ र पनि हामीलाई मजाले पुगिरहेछ। यसरी चाहिँ हाम्रो चाहिँ रायो सागहरू छ। हाम्रो कौसी खेती चाहिँ देखाउन जाँदैछु, भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला। यहाँ चाहिँ अहिले यस्तो काउलीहरू यत्रो यत्रो फलिरहेछ यसरी। यो सबै गमलामा हो। अनि यसरी यो पनि यसरी फलिरहेछ। यो चाहिँ अलिक ठुलो ठुलो लागिरहेछ यसको चाहिँ। यस्तो छ अहिले चाहिँ हाम्रो कौसीमा चाहिँ। यो उताको चाहिँ प्याज भयो। अनि ड्रागन फ्रुटहरू अलिअलि छ। ड्रागन फ्रुट अस्ति नै फल्यो, अब अहिले छैन। यसरी हाम्रो कौसीमा चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ। कत्रो कत्रो बोट छ, यसको चाहिँ बोट मात्रै हो, फेरि फल छैन।
फल छ नि, अलिक ठुलो भएपछि मजाले।
यहाँ पनि यो सबै काउलीको बोट ल्याएको उता नर्सरीबाट बिरुवा किनेर यत्रो यत्रो भएको छ अहिले। ब्रोकाउलीको चाहिँ बोटै पाएन नि त। यहाँ भयो लसुन। यतातिर चाहिँ रायो साग छ। यहाँ सानो सानो बोट भए पनि हामीलाई खान चाहिँ पुगिरहेछ। यो स्ट्रबेरी, त्यसपछि हाम्रो यो पुरानो सिस्नुको झ्याङ, यो मेवा भयो, यो रुख टमाटर। यता पनि सबै रायो साग, यो पनि ड्रममै रायो साग हो। यता यो बन्दा हो। यहाँ यसरी चाहिँ छ हाम्रो कौसीमा चाहिँ अहिले चाहिँ। यो बोरामा पनि यसरी रायो साग, अनि यो अम्बाको बोट, यो आँपको बोट, यो अम्बा। अम्बा त अहिले छैन, सुकिरहेछ अब।